Everyone, welcome back to our channel. So आज चाहिँ एकदमै स्पेसल सपिङ रहेको छ। हामी चाहिँ दिदी बहिनी दिदी दर्शन
Hi everyone.
हामी चाहिँ आज एकदमै के को सपिङ भनेर चाहिँ यहाँहरूले भिडियो हेर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ होइन। सो आज चाहिँ हामी न्यु रोड जाँदैछौँ। सानो सानो चिजहरू, ठुल्ठुलो चिजहरू, अब के के हुन्छ होइन, त्यो यहाँहरूले देख्नुहुनेछ। सो आफ्टर सो लङ हामी चाहिँ फेरि सपिङ जाँदैछौँ। सो let's go दिजु।
हामी चाहिँ दगममा आइपुग्न लाग्यौँ।
न्यु रोड जाँदै हो हामी।
अब आज के छ त guys special?
Special त भन्नै मिल्दैन, सरी। हजुरहरूले आफै भिडियो हेर्नु होला, पत्ता लगाउनु होला के हुँदैछ, के पाक्दैछ भनेर।
Guys, we will give you
Later.
Guys, हामी चाहिँ स्कुटर पार्क गर्ने ठाउँमा आइपुग्यौँ। हाम्रो अनुजी चाहिँ स्कुटर पार्क गर्दै हुनुहुन्छ है।
पहिलो त यो चाहिँ प्योर हो, यही 16,500 छ।
Look at me. Wow, you look beautiful. Wow, you look beautiful.
I am beautiful. राम्रो लाग्यो यो।
अँ ठिक छ, मलाई त ठिक लाग्यो। अलिक प्रिन्ट पनि न्युमा के।
बुट्टाहरू चाहिँ तिनीहरूभन्दा अलिक डिफ्रेन्ट छ नि त।
यिनीहरू त एक एक पिस मात्र आउने हो फेरि।
नयाँ प्रिन्ट छ नि त यो। हो र?
हजुर।
यो त ठुलो।
Welcome back to my YouTube channel Sabin Shrestha vlog. योभन्दा अगाडि अनुजीले welcome गरिहाल्नुभयो। सो हामी सँगै चाहिँ अहिले किन आएको छैनौँ भन्ने कुरा चाहिँ तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूले अलिअलि गेस गरिराख्नु भएको होला। त्यही भएर चाहिँ हामी 10-12 दिन चाहिँ सँगै थिएनौँ। र म पनि बिचमा एउटा कामको लागि चाहिँ चितवन सौरा गएको थिएँ, त्यो भिडियो तपाईँहरूले हेरिहाल्नुभयो होला। सो अहिले चाहिँ म अनुको घर जाँदैछु, खाना खान बोलाएको छ, सरसल्लाह गर्न। अलि सरप्राइज छ, केही दिनपछि त्यसको पनि खुलस्त रूपमा कुरा गरौँ न। सो अहिले हामी अगाडि बढौँ त। अनि आज म अलिक डिफ्रेन्ट देखिराख्नु भएको होला, जहिले पनि क्लिन सेपमा देख्ने मान्छे आज त 2-3 दिन भयो काटेको छैन, फोहोरी फोहोरी देखिराख्नु भएको होला। तर नुहाएर चाहिँ आएको छ है, कहिले काहीँ लुक चेन्ज गर्नुपर्छ भन्ने मेरो मान्यता। जिम पनि खासै अहिले गएको छैन त्यही कामले गर्दा। अनि गर्मी महिना सुरु भयो जस्तो लागिरहेछ। अहिले चाहिँ म हाफ टी सर्टमा छु है। फेरि यति नै बेला सबैजना हाफ टी सर्टमा लाएर हिँड्दाखेरि उसले के भन्ला भनेर माथिबाट हल्का पातलो खाले ज्याकेट लाएर चाहिँ हिँडेको छु आज चाहिँ। तर अबको 10 दिनमा चाहिँ सायद गर्मी मस्त सुरु हुन्छ। दिउँसो एसी लाउनुपर्छ यार गाडीमा। यसको मतलब मेरो गाडीमा एसी छ भन्न खोजेको हो।
यो ज्याकेटले सुहाएन है क्या हो। मलाई फेरि आर्मी प्रिन्ट भएको ज्याकेटहरू, टी सर्टहरू, क्यापहरू, आर्मी प्रिन्टेड सबै सामानहरू चाहिँ मनपर्छ। अब हामी केही मिनटमा घर पुग्न लागे। जाने हो चिची पापा खाने हो भन्ने गीत पनि सुन्नुभयो होला, त्यो भाइले बबाल गाएको छ। अनि कतै महोत्सव भयो भने मलाई नबोलाउनु होला, फेरि म भाइरल हुन्छु, बिच्किने होला फेरि। यसो गर्नु पर्ला अब चाहिँ, अब त्यहीँ पुगेर गफ गर्नु पर्ला। टर्निङ नै टर्निङ बढी छ यार। सो अब उता पुगेर भेटघाट गर्छौँ, त्यतिन्जेलको लागि बाई। काम छैन, घाममा बस्यो,
वारी तुवालो बगै पारी तुवालो आगोनीमा नाची नाची के भन्छ यो के भनेको? त्यो अघि टिकटक बनाउने हेर्दाखेरि कि
टिकटक बनायो, बस्यो।
भर्खर तात्दैछ।
धेरै हुन्छ त्यो।
हुँदैन हुँदैन, घिउ पनि झ्वाइँ। This is
भर्खर हो त
भर्खर उठेको होइन।
के त
This is basmati rice, अनि त्यसमा घिउ पनि सरर छ। अनि यो माछाको अचार, अनि यसलाई के चिकन भन्छ क्या मम्मीले, आएन मलाई, लोकल होइन होला, अर्कै होइन नि, अर्कै के भन्छ थियो क्या मम्मीले, सोध्छु।
लोकल ब्रोइलर।
यो आँपको उता घरबाट बनाएको बनाएर पठाइदिएको अचार यो गालेको, अनि यो रायोको साग, यो घिउ पनि घरबाट लिएर आएको शुद्ध गाईको घिउ।
अब थकाली भान्सा घर खोल्यो एउटा।
Soon after.
बत्ती कहाँ कहाँ हाल्ने अरे हेर्नु?
बत्ती उता माथिदेखि झारेर यहाँबाट यता कुनाबाट उता कुनासम्म।
ए
कहिले हाल्ने रे?
भोलि नै आउँछ, भोलि आउँछ, भोलि फिट गर्छ, बाल्नु त जहिले बाले हुन्छ।
भोलि हाल्ने। बाल्दिराखे भइहाल्यो त होइन?
अँ
छुट्टै ओमिसको छुट्टै, गरशान्ति छुट्टै, अर्को के अर्को के अर्को के, आमामा
23 डिस्कसन चलिरहेको छ because अब होइन 23 गते चाहिँ हाम्रो पूजा छ। त्यसपछि के के सामान 3 पाना छ कि 4 पाना छ सामान पनि यति यति लेखेर दिनुभएछ बाजेले।
यति धेरै छ।
फोटो खिचाउनु भयो भने क्यामेरा यसो गर्नु।
अब फेरि पूजाको सामान किन जाने होइन? ल त्यसको भ्लग बनाउँछ, अहिले म लागेँ है त।
Okay, bye.
3 थाल भात खाइहालेँ, Bye. So
Do like, share, comment and subscribe. Keep loving guys. तपाईँ फेरि आउनु ल भोलि।
तेरो अनुहार कस्तो नराम्रो देख्यो।
मैले मेकअप गरेको छैन नि त, नराम्रो छैन म चाहिँ पाइदिएँ।